ओके, थुक्पा बनाउनुको लागि मैले लिएको छु यहाँनिर दुईटा टमाटर काटेको, त्यस्तै गरेर आलु र चनामा म बनाउँदैछु गाजरसँग। यहाँले अप्सनल, यसमा हजुरले चाहिँ नर्मल्ली यसमा चाहिँ अरू फलहरू तपाईँले फ्रुट्सहरू मतलब तरकारीहरू कि त्योहरू राख्न सक्नुहुन्छ, अरू जस्तै काउलीहरू राख्न सक्नुहुन्छ, होइन, मटर पनि राख्न सक्नुहुन्छ, अरू गेडागुडीसँग पनि हजुरले बनाउन सक्नुहुन्छ। मलाई चना र आलुसँग स्पेसल लाग्छ, सो चना आलु, त्यस्तै गरेर दुईवटा काटेको गाजर रहेको छ, अलिकति काटेको हरियो धनियाँ, प्याज यसमा हजुरले लाउन सक्नुहुन्छ। हामी प्याज लसुन खाँदैन, सो मैले अदुवा लिएको छु। खोर्सानी यहाँले मसिनो गरेर काटेको लिन सक्नुहुन्छ, तर म स्पेसल बेबीहरूको लागि बनाउँदैछु, सो नो खोर्सानी है, पिरो पनि यसमा छैन। र यहाँ मैले धनियाँ अलिकति स्पेसल लिएको छु भने यहाँ हामीसँग मसलाहरूमा अब तपाईँले लसुन प्याज नहालिकन पनि यसलाई टेस्टी कसरी बनाउन सक्नुहुन्छ भने हामीले यसमा लिएको छौँ जिरा, त्यस्तै गरेर एउटा अलैँची, चार पाँचवटा ल्वाङ, तिन चारवटा मरिच र यो रहेको छ हामीसँग जावित्री। त्यस्तै गरेर एउटा म यसमा लिँदैछु यो तपाईँलाई थाहा छ तेजपत्ता। सो आउनुहोस्, यी सामग्रीबाट हामी पहिला थुक्पाको लागि रस तयार गर्छौँ। अब यसमा चाहिने नुन, बेसार, मसला, त्यस्तै गरेर अजिनोमोटो सिम्पल हो, यहाँलाई पनि थाहा होला। सो यो चाहिँ पहिला हामी के गर्दैछौँ म हजुरलाई देखाउँदैछु। पहिला हामी चनाको रस बनाउँदैछौँ। ओके, मैले कुकर बसाएको छु र कुकरमा म अलिकति राख्दैछु तेल। अब पहिला हामी चनाको रस बनाउँछौँ, त्यसपछि हामी सोयाबिनलाई भिन्दै फ्राई गर्नेछौँ। र यो रह्यो, मैले राखेको छु यहाँ तेल। अब हामी यसमा हाम्रो मसलाहरूलाई राखिदिँदैछौँ नर्मल। अब लसुन प्याज हामीले नचलाउनु भएकोले यहाँले हजुरले लसुन र प्याजलाई पनि यहीँ इन्क्लुड गरेर बनाउनु होला। म चाहिँ यसमा तेजपत्ता राख्दैछु, त्यस्तै गरेर जावित्री, मरिच, त्यस्तै गरेर ल्वाङ तिन चारवटा मात्रै हाल्नु होला, नत्र पिरो हुन्छ। एउटा अलैँची मैले यसमा राखिदिएको छु, अलैँची अलिकति पड्किन्छ। त्यस्तै गरेर जिरा। अब यसमा म राख्दैछु अदुवालाई, मसिनो गरेर काटेको अदुवा पनि सँगै राख्दैछु र यसलाई हामी एकैछिन 2-3 मिनट जति पकाइदिन्छौँ। हजुरले पनि यसरी नै अदुवा राखेर यसलाई एकैछिन 2 मिनट जति चलाएर पकाउनुहोस्। यसलाई हाम्रो मसलाहरू 2 मिनट जति यसरी पाकेपछि अब हजुरले यसमा लसुन प्याज हाल्न सक्नुहुन्छ। लसुन प्याज हालेर प्याज खैरो हुन्जेलसम्म फ्राई गर्नुहोस्। हामी चाहिँ लसुन प्याज नखाने भएकोले यसमा लसुन प्याज बिनै म पकाउँदैछु। हजुरले अब यहाँ लसुन र प्याज हालेर प्याजलाई खैरो हुन्जेलसम्म पकाउनुहोस्। अनि त्यसपछि अब हाम्रो बाँकी सब्जीहरू हामी यसमा राख्नेछौँ। गाजरलाई हामी पाक्न लागेपछि राख्नेछौँ, अहिले राख्ने छैनौँ किनकि गाजर धेरै पाक्यो भने मिठो हुँदैन। सो फर्स्ट म यहाँ पाकेको आलु राख्दैछु, ए सरी दुईवटा दाना काटेको, मसिनो गरेर काटेको आलु। त्यस्तै गरेर मेरो जुन चना छ चनालाई पनि यसमै यसरी राखिदिनुहोस्। यति राखेपछि हजुरले बेसार राखिदिनुहोस्। तेलमै बेसार नहाल्नुहोस्, यसले स्वादमा धेरै असर गर्छ तेलमा बेसार हाल्नुभयो भने। बेसार हालेर यसलाई राम्रोसँग चलाइदिनुहोस्। यतिखेर हामीले माथि घर बनाएको छौँ, सो माथिको किचनमा छौँ। यहाँ हामीले किचन बनाइसकेको छैनौँ, हाम्रो किचन चाहिँ तल थियो। सो हामी यतिकै यहाँ बाहिर टेबलमा राखेर खाना बनाउँदै खाँदैछौँ। यो लकडाउनले गर्दाखेरि हाम्रो घर कम्प्लिट भएन, किचन बनाइसकेको छैनौँ हामीले। र चाहिँ अब यसमा हामी काटेको टमाटर पनि राखिदिन्छौँ, दुईवटा मसिनो गरेर काटेको टमाटर। टमाटर राखेर एकैछिन चलाइदिएपछि हामी यसमा नुन राख्छौँ र यो अलिकति पाकेपछि हामी यसमा निकालेर गाजरलाई पनि एकैछिन पकाउँछौँ। अहिले चाहिँ हामी गाजरलाई पकाउँदैनौँ। सो म यसमा थोरै नुन राखिदिँदैछु र नुन सँगसँगै हामी मसला पनि यसमा राखिदिँदैछु। यसमा मैले अलिकति नुन राख्दैछु, यसको यो रस कति चाहिन्छ तपाईँलाई त्यही अनुसार। र तपाईँले यसमा भरे हरियो सागसब्जी पनि राख्न सक्नुहुन्छ, तर धेरै थोक राख्यो भने पनि मिठो हुन्न।
सो मैले चाहिँ यति नै राख्दैछु। त्यसपछि थोरै म यसमा मसला, जुन हाम्रो मिक्स सबै मसला रहेको छ, यो तरकारी मसला थोरै राखेर अब यसलाई चलाइदिन्छु। र यसको रस भरे बनिसकेपछि अलिकति हामी अजिनामोटो पनि यसमै हाल्नेछौँ, किनकि थुक्पाको स्वाद, थुक्पा जुन चाउमिनहरू हुन्छ त्यसको स्वाद अजिनामोटो बिना हुँदैन। र यसरी पकाउँदाखेरि हजुरले तातो पानी राख्दा राम्रो हुन्छ। अब भने हामी चनामा यसरी तातो पानी राखेर यसलाई 3-4 सिटी लागुन्जेलसम्म पकाउनेछौँ। यसको बिर्को बन्द गरेर यसलाई 3-4 सिटी लागुन्जेल हजुरले पनि यसरी नै यो अलि पाकुन्जेल पकाउनुहोस् र 4 सिटी लागेपछि निकालेपछि हामी गाजर राखेर फेरि 1 सिटी लाउनेछौँ, त्यसपछि अगाडिको प्रोसेस गर्नेछौँ। ओके, यता हाम्रो सिटी लाग्न तयार हुँदैछ भने यता हामीले अलिकति तेल लिएर यहाँ सोयाबिनलाई हल्का फ्राई गर्दैछौँ। यसलाई हल्का मात्रै फ्राई गर्नु होला मजाले, थोरै तेलमा, किनकि यसले जति तेल हाल्नुभयो त्यति सोस्छ। यहाँ तेल धेर छैन, यो कराई नै यस्तै खालको छ। मैले थोरै 2 चम्ची जति, हेर्नुहोस् 2 चम्ची जति तेल लिएको छु। यहाँ फारिएर धेरै देखिन्छ, यो त्यत्रो धेरै तेल छैन, यहाँ थोरै तेल लिएको छु र यसलाई हामीले एकैछिन यसरी नै राखेर रातो हुन्जेलसम्म फ्राई गरिदिन्छौँ। ओके, सोयाबिनलाई हामी फ्राई गरिरहेछौँ, यो फ्राई भइरहेछ। अब यसकै साइडमा यहाँ त्यत्रो धेरै तेल छैन, थोरै यसकै साइडमा म गाजर राखेर गाजरलाई पनि यहीँ मिक्स गरेर हल्का हल्का फ्राई गर्नेछु, किनकि गाजर धेरै पाकेको मिठो हुन्न। यसरी गाजर पनि राखेर सोयाबिन र गाजरलाई एकदमै सानो आँचमा हामी मजाले एकैछिन फ्राई गरिदिन्छौँ यसरी नै। र सोयाबिन रातो रातो हुन्छ, गाजर पनि हल्का पाक्छ, त्यसपछि हजुरले पनि यसलाई निकाल्न सक्नुहुन्छ। म पनि त्यसपछि निकालेर यहीमा हामी थुक्पा जुन हुन्छ हामीले बनाउने नुडल्स पानी राखेर नुडल्सलाई पकाउनेछौँ। ओके, यसरी यो रातो हुन्जेलसम्म हामीले हल्का फ्राई गरेको छौँ। हेर्नुहोस् त, गाजरलाई पनि हामीले यतिको फ्राई गरेका छौँ। अब भने यसलाई हामी निकालिदिन्छौँ र यो निकालिसकेर हामी यसमा पानी राखेर, यही तेलमा पानी राखेर हामीले थुक्पा जुन हुन्छ हामी त्यसलाई चाहिँ बनाउँदैछौँ। सो मैले यसलाई एउटा बटुकामा यसरी नै सबै निकालिदिँदैछु। ओके, र यही बाँकी भएको तेलमा अब हामी पानी राखेर जुन हामी थुक्पा जुन हुन्छ नुडल्सको लागि तयार गर्नेछौँ। यो तेल राख्नुको, तेलमै हाल्दाखेरि चाहिँ के हुन्छ भने हजुरको जुन थुक्पा हुन्छ त्यो एकअर्कामा टाँसिँदैन। र यसरी तेल राखेर अलिकति हजुरले यसमा नुन पनि राखिदिनु भयो भने अझ हजुरलाई बेटर रिजल्ट आउनेछ। र यो पानी उम्लेपछि मात्र हामी यसमा थुक्पा राख्छौँ, किनकि हजुरले पानी नउम्लिकन थुक्पा राख्नुभयो भने यो जुन हुन्छ यो चाहिँ टाँसिन्छ, बिग्रिन्छ। सो अलिकति नुन राखिदिनुहोस् यसरी र हजुरले यसमा तेल र नुन जुन हुन्छ यसलाई मजाले चाहिँ हामी एकैछिन उम्लिन दिन्छौँ। ओके, पानी यसरी मजाले उम्लिसकेपछि हामी यसमा नुडल्स राखिदिन्छौँ र यसलाई बिस्तारै बिस्तारै चलाएर हामी मजाले चाहिँ पकाउनेछौँ। र यसरी पानी मजाले उम्लिसकेपछि मात्रै हजुरले यसरी नुडल्स राख्नुहोला। अब यो नभाँचियोस् भन्नुको लागि म बिस्तारै यसरी राखिदिँदैछु। अब यसलाई हामी मजाले पाकुन्जेल पकाउनेछौँ र नुडल्स पाको पाकेन थाहा पाउनुको लागि बिचमा एउटा चिरेर तपाईँले हेर्न सक्नुहुन्छ र हामी यसलाई मजाले एकैछिन यसरी नै पाक्न दिनेछौँ। ओके, र थुक्पा यसरी पाकिसकेपछि जुन नुडल्स हुन्छ यो पाकिसकेपछि हजुरले पाको पाकेन भनेर यसरी थोरै निकालेर यसरी भाँचेर चेक गर्न सक्नुहुन्छ। यदि पाकेको छ भने यो भागको जुन सेतो हुन्छ त्यो सेतो चाहिँ रहँदैन। सो यो थुक्पा पाकिसकेको छ। अब यसलाई हामी ग्यासको फ्लेम अफ गरिदिन्छौँ र यसलाई चिसो पानीमा मजाले हामी यसको पानी तारेर पखाल्नेछौँ। र हाम्रो यतातिर हामीले अघि बसाएको जुन हाम्रो दाल, जुन हामीले ग्रेभी यो रसको लागि तयार गरेका छौँ, यो पनि चाहिँ भइसकेको छ यहाँनिर। र यो कस्तो बनेको छ म यहाँलाई देखाउँदैछु। यो पनि हाम्रो पाकिसकेको छ। ओके, हाम्रो रस एकदमै मजाले पाकेको छ, हजुरले हेर्न सक्नुहुन्छ यो। अब यसमा हामी के गर्छौँ, थोरै हामी अजिनाको जुन अजिनामोटो हुन्छ त्यसलाई राखिदिन्छौँ। अब थुक्पा अजिना बिना मिठो हुँदैन, सो यो रसमै हामी अजिनामोटो चाहिँ यसरी राखिदिन्छौँ। अजिना स्वास्थ्यको लागि एकदमै धेरै हानिकारक छ।
यो कुरा यहाँलाई जानकारी गराइ गराइ मैले राखेँ। र अजिनामोटो यसरी राखेपछि अब यसमा हामी हरियो धनियाँ पनि सर्भ गर्नेछौँ। हरियो धनियाँ राखेपछि यो हाम्रो थुक्पाको लागि जुन ग्रेभी हुन्छ यो तयार भएको छ। अब यहाँ प्याज खानेले प्याज राखेर खानुहुन्छ, हामी नखानेहरू प्याज बिनाको खान्छौँ। यो हाम्रो रस चाहिँ एकदम तयार भएको छ। यो ओके, रस एकदमै टेस्टी टेस्टी थुक्पाको रस हेर्न सक्नुहुन्छ। यो एकदम रेडी भएको छ। अब चनाको झोल भन्नुहुन्छ कि थुक्पाको रस भन्नुहुन्छ है। र यसलाई हामी एकैछिन राख्छौँ र थुक्पालाई हामी राम्रोसँग पखाल्दैछौँ चिसो पानीले। मैले चिसो पानीमा निकालेको छु। अब यो एकअर्कामा नटाँसियोस्, यसको लागि हजुरले थोरै तेल अथवा घिउ राख्न सक्नुहुन्छ। मैले घिउ राखेँ। त्यसपछि यसरी हजुरले राम्रोसँग यसलाई मोलिदिनु भयो भने यो हजुरले जतिखेर खाँदाखेरि पनि यो एकअर्कासँग टाँसिँदैन है। आजकल घर बसेर निकै कुकिङ भिडियो बनाउन थालेको छु मैले। एनिवे, प्रजितालाई आउँछ नि हौ अलिअलि सबै कुरा। एक्चुली मैले पहिला एचए पढेको हो, 6 महिनाको कोर्स गरेको होटल म्यानेजमेन्टको है, त्यही भएर पनि हल्का। एनिवे, यसरी यसलाई यो रेडी भएको छ। अब आउनुहोस् हामी सर्भ गर्दैछौँ। ओके, अब हामी सर्भ गर्न गइरहेछौँ। सो यसलाई म सर्भ गर्दैछु। र यसरी हजुरले थुक्पा बनाएर खानुभयो भने एकदमै धेरै टेस्टी हुन्छ। हुन त मभन्दा मिठो मिठो बनाएर खानुहुन्छ होला तपाईँहरू। सो हामीले बनाएको रस यसमा म राख्दैछु थुक्पाको। र यसलाई राखिसकेपछि अब योभन्दा माथि हामी जुन हामीले काटिराखेको गाजर र सोयाबिन छ यसलाई पनि यसरी सर्भ गर्दैछौँ। र यो हाम्रो एकदमै टेस्टी टेस्टी थुक्पा खानको लागि रेडी भएको छ। यसलाई हजुरले अब यहाँ प्याजहरू राखेर पनि खान सक्नुहुन्छ। र यो चाहिँ हामीले होममेड बनाएको थुक्पा जुन छ एकदमै रेडी भएको छ खानको लागि। हजुरले पनि यसरी नै बनाएर सर्भ गर्न सक्नुहुन्छ। ओके, र यसमा स्वादअनुसार हजुरले हरियो धनियाँ र कागती राखेर सर्भ गर्न सक्नुहुन्छ यसरी। र यसलाई हजुरले एकदमै मजाले खान सक्नुहुन्छ।